नमस्कार दर्शकबिन, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ नेपाल नागरिक पार्टीका केन्द्रीय सदस्य अभियन्ता गणेश बज्राचार्यज्यू। सर, के छ, आराम हुनुहुन्छ नि?
सर्वप्रथम तपाईँहरूलाई धन्यवाद।
हजुर हजुर सर, आराम हुनुहुन्छ है?
एकदम आराम छु।
सर, पछिल्लो समय के छ, जस्तो अब नागरिक पार्टीको अभियानहरूमा तपाईँ एक्लै खटेर हिँडिराख्नु भएको देखिरहेको हुन्छु हामीले, कस्तो चल्दैछ अहिले, कस्तो हुँदैछ, चुनावी माहौल लाग्दैछ?
सही क्वेसन राख्नु भएको छ। अहिले हाम्रो नेपाल नागरिक पार्टी यो जेनजीको आन्दोलनपछि जन्मेको पार्टी हो र इमान्दार स्वच्छ छवि भएका पार्टीलाई चाहिँ अहिलेको माहौलले चाहिँ नरुचाएको अवस्था देखियो। किनभने तपाईँले भन्नु भइहाल्यो कि म नेपाल नागरिक पार्टीको एउटा सच्चा वफादार सिपाही थिएँ।
हजुर हजुर।
मैले पार्टीको लागि र देशको लागि र राष्ट्रको लागि र नागरिकको लागि नेपाल नागरिक पार्टीको लाई चाहिँ मैले चाहिँ धेरै नै बुलन्द आवाज उठाउँदै जनतालाई सचेत गराउँदै अगाडि बढिरहेको थिएँ।
हजुर हजुर।
तर यो बिचमा चाहिँ के भयो भन्दाखेरि अहिले पार्टीहरू धेरै भएको कारणले गर्दाखेरि नागरिकहरू जनताहरू पनि अल्मलिएको अवस्थामा देखियो।
होइन गणेश सर, तपाईँ एक्लै हिँड्नु भएको छ त किन, अरू छैनन् साथीहरू?
होइन, एक्लै हिँड्नुमा अर्कै मजा छ क्या, एकदम मजा छ।
हो र?
किनभने एक्लै हिँड्नु भनेको एउटा देशमा चाहिँ एउटा सच्चा भक्त राष्ट्रवादी हो भनेर पहिचान हुन्छ। किनभने जसलाई देशको माया हुन्छ, जसलाई राष्ट्रको माया हुन्छ, जसलाई नागरिकको माया हुन्छ, त्यो व्यक्ति एक्लै हिँड्दा पनि देशभरिबाट नै उसलाई चाहिँ साथ सपोर्टहरू आइरहेको हुन्छ क्या, ती पीडितहरूको आशीर्वाद हुन्छ क्या।
तपाईँ हर्क साम्पाङकोबाट सिक्दै कपी गर्न लाग्नु भएको त होइन नि? के हो यो खासमा? त्यस्तै देख्छु, त्यस्तै आरोप लगाइरहेको छ तपाईँलाई।
वास्तवमा हर्क साम्पाङले पनि कहीँबाट प्रेरित भएर हर्क साम्पाङले पनि एक्लै होइन चुनावको बेलामा मेयरको चुनाव उठ्दाखेरि उहाँले चाहिँ एउटा सङ्घर्ष गर्नुभएको थियो। हो, राम्रो पक्षलाई हामीले चाहिँ हर्क साम्पाङको पनि बाटो अप्नाउनु पर्छ क्या, त्यसबाट पनि हामीले सन्देश लिनुपर्छ, त्यसबाट शिक्षा लिनुपर्छ।
हजुर।
आज राम्रो राम्रो कामको लागि यी दल पार्टीहरूले, ठुला पार्टी दल नेताहरूले चाहिँ त्यो सन्देश नलिएको, शिक्षा नलिएको हुनाले कारणले गर्दाखेरि आज दल पार्टीहरू पनि ठुल्ठुलाहरूको पनि आज हेर्नुहोस् त 12 बज्यो, आज सडकमा आउने अवस्था आयो। यदि राम्रो शिक्षा दीक्षाहरू एउटा सानो व्यक्तिबाट पनि उनीहरूले लिएको भए आज दुई गठबन्धनको सरकार, दुई तिहाईको सरकार, ठुलो पार्टी दलको सरकार आज सत्ताबाट सरकारबाट बाहिर जानु पर्थ्यो, पर्दैन थियो। हो, त्यसकारण के भने सानो मान्छेको पनि सही अति बुद्धि छ भने, सही मार्गदर्शन छ भने त्यो मार्गदर्शन चाहिँ ठुलो दल पार्टीहरूले पनि लिनुपर्छ।
होइन, यतिखेर तपाईँको चुनावी माहौल लाग्दै गर्दाखेरि तपाईँ एक्लै हिँड्नुभन्दा बरु हर्क साम्पाङजीसँग बसेर तपाईँ छलफल गरेर अगाडि बढ्दा हुँदैन थियो?
एकदम राम्रो क्वेसन गर्नु, एकदम राम्रो क्वेसन गर्नुभएको छ।
कुराकानी भएको छैन तपाईँको?
हर्क साम्पाङको हाम्रो समर्थन छ, किनभने हर्क साम्पाङले जुन तरिकाले एउटा श्रमदानको एउटा मुद्दा इस्यु बनाएर चाहिँ अगाडि बढिरहेछ, देशमा नागरिकलाई चाहिँ स्वदेशमै घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार देऊ न त, अधिकार देऊ न भनेर चाहिँ एउटा श्रमदानको एउटा बाटो अप्नाएर चाहिँ अगाडि बढिरहेछ भने देशको राष्ट्रको लागि हो नि त। हर्क साम्पाङले आफ्नो स्वार्थको लागि, आफ्नो व्यक्तिको लागि, आफ्नो पार्टीको लागि होइन नि त, सबै नेपाली जनताको लागि, राष्ट्रको लागि हो।
एकदम।
त्यो काममा चाहिँ हामी पनि साथ सपोर्ट गरिरहेको छौँ। हामीले पनि हर्क साम्पाङको इमान्दार एउटा दल पार्टी खोल्नु भएको छ। हर्क साम्पाङलाई चाहिँ हाम्रो नेपाल नागरिक पार्टीको तर्फबाट पुरा समर्थन छ। तर म के भन्न चाहन्छु भने हर्क साम्पाङकै पार्टीमा जानुपर्छ भन्ने छैन। सबैको आफ्नो आफ्नो ठाउँबाट चाहिँ एउटा देश र राष्ट्रिय नागरिकको लागि चाहिँ विकासको लागि काम गर्नको लागि अर्कै अर्कै दलमा भए तापनि केही फरक पर्दैन, तर राम्रो दलहरूलाई चाहिँ एक अर्का दलले चाहिँ साथ सपोर्ट गर्नुपर्छ। यहाँ के देखिरहेको छ भने राम्रो दलहरूलाई चाहिँ त्यस्ता पुराना दल पार्टीहरूले चाहिँ खेदो गरिरहेछ। हेर्नुहोस्, आज हर्क साम्पाङलाई विभिन्न आरोप मुद्दा, आरोप लाछना लगाइरहेका छन्, कतिले गाली गुलज गरिरहेका छन्।
हो।
हो, त्यो काम गर्नु हुँदैन, किनभने हामीले पुरानालाई दल पार्टीलाई चाहिँ गाली गुलज गरेर पुराना भ्रष्टाचार भनेर चाहिँ आरोप लागेका व्यक्तिहरू, दलहरू, पार्टीहरूलाई हामीले बहिष्कार गरिसकेपछि अब नयाँ जन्मेका पार्टी दललाई पनि हामीले यसरी नै आरोप लगाएर उनीहरूको मनोबल गिरायो भने भोलि देशको गार्जियन को हुन्छ, देश छाक्ने को व्यक्ति इमान्दार हामीले पाउँछौँ भन्नुहोस् त। त्यो सोचबाट हामी अब अलग हट्नुपर्छ, किनभने अहिले देश तबाह भएको हामीले नातावाद, कृपावाद, भ्रष्टाचार, अन्याय, अत्याचार यस्ता अपराधीहरूलाई हामीले ठगहरूलाई साथ सपोर्ट गरेको कारणले देशमा यिनीहरूको हातमा चाबी दिएको हुनाले देशको सत्ता पावर कुर्सी यिनीहरू अपराधीहरू ठगहरूलाई हामीले जिम्मेवारी दिएको कारणले गर्दाखेरि आज नागरिकहरूको हालत घरबाट पनि बेघर भयो। आज नेपाली नागरिकको के अवस्था छ हेर्नुहोस् त, कस्तो नाजुक अवस्था छ। आज आफ्नै देशमा बेरोजगार भएर खारी मुलुकमा जानुपर्ने छ। आज कति नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जसको व्यापार विदेश उद्योग कल कारखाना धन्दा चलिरहेको थियो। आज त्यो धन्दाहरू बन्द भएर, कारोबार बन्द भएर, ब्याङ्कबाट, सहकारीबाट, फाइनेन्सबाट ऋण लिएको तिर्नु नसकेर आज सडकमा आएका छन्। कति अहिले सडकमा आन्दोलनमा पनि छन्। कति बचतकर्ताको पैसा सहकारीहरूले ठगेर चाहिँ होइन सरकारी।
अब रवि लामिछाने बाहिर आउनुभयो, अब पैसा फिर्ता गर्ला नि त धमाधम, होइन?
रवि लामिछानेले गरे त एकदम राम्रो हुन्थ्यो, तर रवि लामिछानेको नाम लिइहाल्नु भयो तपाईँले, ठिकै छ।
हो।
रवि लामिछानेले पनि गल्ती गर्नुभएको छ भने त्यो गल्तीको आत्मालोचन गर्नु पर्यो र त्यही बचतकर्ताहरूको पैसा चाहिँ फिर्ता दिन्छु भनेर चाहिँ उहाँले पनि वचन दिनु पर्यो नि त नागरिकलाई, किनभने ऊ पनि त एउटा परिवारकै मान्छे हो नि त, उसलाई पनि त उसको पनि त आमा, दाजु, बहिनी, आफन्तहरू छन् होइन।
एकदम हो, एकदम
ऊ जस्तै अब पीडितहरू, बचत पीडितहरूको एकजनाको बचत पीडितको पैसा त्यहाँनिर डुब्दाखेरि त्यो परिवारमा उसको आमा, दाजु, भाइ, बहिनी, आफन्तहरूको कति बिचल्नी भइरहेछ, कति रुवाबसी भइरहेछ।
भएको छ, हो।
रवि लामिछाने त एउटा त आम नागरिक होइन नि त, ऊ त एउटा त राष्ट्रको एउटा चाहिँ महत्त्वपूर्ण व्यक्ति हो नि त। किनभने गृहमन्त्री भइसकेको 12 लाखको अभिभावक हुनुहुन्छ नि रवि लामिछाने।
गृहमन्त्री भइसकेका मान्छे दुईचोटि।
उहाँले त प्रत्येक नागरिकको पीडामा चाहिँ उहाँले चाहिँ घाउमा चाहिँ मलम लगाउनु काम गर्नु पर्थ्यो। ठिक छ, उहाँले पैसा खानु भएको छैन रे, उहाँ निर्दोष छ रे एउटा मानौँ, तर बचतकर्ताको पैसा त फिर्ता दिनुको लागि त उहाँले पनि त पहल कदम अगाडि बढाउनु पर्थ्यो नि त। आजसम्म दुईचोटि गृहमन्त्रीको पदमा बसेर रवि लामिछाने त्यो बचत पीडितको पैसा करोडौँ करोड फिर्ता नगरे पनि 2-4 लाख बचत पैसाको फसेकोलाई त्यो मात्रै फिर्ता दिने काम गरेको भए आज कति राम्रो हुन्थ्यो।
काम गर्न दिएन भन्ने कुरा आयो गणेशजी, काम गर्न दिएन भन्ने कुरा आयो। कति समय काम गर्न पाएर मलाई विरोध गरे गरे छ, दुनियाँ दुनियाँ छ भन्ने खालको कुराहरू आयो के।
उहाँले काम गर्ने दिएन भनेर भन्नुभन्दा पनि उहाँलाई पहिला पनि एक महिनाको कार्यकालमा उहाँले सत्ताबाट बाहिर हुनुभयो, ठिक छ, त्यतिखेर काम गर्नु अवसर पाएन।
हो हो,
त्यसपछि उहाँले के भन्नुभयो भने मलाई 100 दिनको काम दिनुहोस्, मलाई गृहमन्त्री बनाएर मलाई 100 दिनको काम दिनुहोस्, म 100 दिनमा चाहिँ यो भ्रष्टाचारहरू ठगीहरूलाई कारवाही गर्छु र बचतकर्ताहरूको पैसा चाहिँ म फिर्ता गर्छु, पीडितहरूलाई म न्याय दिन्छु भनेर चाहिँ उहाँले बोल्नु भएको थियो। 100 दिनभन्दा पनि बढी अर्को दोस्रो कार्यकालमा त उहाँले त गृहमन्त्रीको पदमा बसेर काम गर्नुभयो नि त। 100 दिनै काफी थियो भनेपछि 100 भन्दा पनि बढी दिन त उहाँले गृहमन्त्रीको पद चलाउनु भएको।
एकदम हो,
आजको दिनमा पनि गृहमन्त्रीले त्यो 100 दिन नागेको अवस्थामा पनि बचतकर्ताको पैसा किन फिर्ताउन सकेन, किन काम गर्नु सकेन त?
भएन, हो हो,
अब यसमा चाहिँ यो भन्ने चाहिँ मिल्दैन है, मलाई चाहिँ काम गर्नु दिएन, मलाई चाहिँ काम गर्ने बेलामा चाहिँ मलाई सत्ता पावर कुर्सीबाट चाहिँ बाहिर फ्याँकिदियो होइन, प्रतिशोधको राजनीति गर्यो, मलाई जेलमा हान्यो, मलाई थुनामा हान्यो भने चाहिँ त्यसबाट चाहिँ उन्मुक्ति पाउनुहुन्न।
होइन, उहाँ त निस्किएपछि हो नि, उहाँ त निस्किएपछि तपाईँको निस्किने बित्तिकै 12 भाइसँग टार्गेट लिएर चाहिँ मुद्दा हाल्नतिर लाग्नुभयो, प्रतिशोध साध्नतिर लाग्नुभयो, बचतकर्ताको त फिर्ता गर्नतिर लाग्नु भएन नि त।
किनभने उहाँको हजुर उहाँ हो, तपाईँ यही कुराले त हामीले बुझ्नुपर्ने हो। रवि लामिछानेबाट हो, पहिला जमानामा त्रुटि कमजोरी भएकोलाई चाहिँ प्रतिशोधको राजनीति गर्यो, त्यो पनि अन्याय अत्याचार गर्यो। किनभने यहाँ रवि लामिछाने मात्रै भ्रष्टाचार गरेको छैन, ठगी गरेको छैन, योभन्दा धेरै ठुला ठुला सहकारी पैसाको ठगेका छन्।
हो,
87 खरब रुपियाँको हिनामिना भएको छ देशभरिबाटै। त्यो चाहिँ अहिलेसम्म पनि त्यसको हिसाब किताबहरू लेखाजोखाहरू चाहिँ पीडितहरूले चाहिँ पाएको छैन।
एकदम हो,
त्यो अहिले चाहिँ बन्द कोठामा चाहिँ थुनेर राखेको अवस्था छ भने रवि लामिछानेलाई मात्रै टार्गेट गरे हो। हामी पनि रवि लामिछानेलाई टार्गेट गर्नुभन्दा पनि अरू ठुला दलहरू यस्ता भ्रष्टाचारहरू गरेका जुनैसुकै पार्टीका दलका नेताहरू त्यसलाई पनि कारवाही गर्नु सक्नु पर्थ्यो।
हो,
जो पनि सरकार हो, अहिले जस्तै अन्तरिम सरकार छन्, सुशीला कार्कीको सरकार छन्, उनले पनि त यो कदम चलाउनु पर्थ्यो नि, उनले पनि गर्नु सकेन भनेपछि यहाँ कस्तो भयो भने हाम्रो देशमा चाहिँ जनताले विश्वास गरेर चाहिँ सत्ता पावर कुर्सीमा बसाएका दल पार्टी नेताहरूलाई चाहिँ त्यो उनीहरूलाई चाहिँ भ्रष्टाचारहरूलाई कारवाही गर्ने होइन, नेपाली नागरिकलाई चाहिँ न्याय दिनुको लागि चाहिँ सरकारमा गएको रहेनछ भन्ने चाहिँ आजको दिनसम्म बुझ्यो नि त होइन।
एकदम हो, एकदम हो। अब गणेश बज्राचार्यको अभियान के हो त खासमा? तपाईँको नेपाल नागरिक पार्टीको तपाईँको भिजन के हो? खालि यो विरोध मात्रै गर्ने हो कि के गर्ने विचार गर्नु भएको छ तपाईँ?
हामी नेपाल नागरिक पार्टीको विरोध मात्रै गर्ने होइन, हामी सन्देश पनि दिन्छौँ, हामी सुझाव सल्लाह पनि दिन्छौँ। देशबाट भ्रष्टाचार, गरिबी, अन्य अत्याचारलाई हटाउनुको लागि चाहिँ सुशासनको व्यवस्था हुनुपर्छ, कानुनी राज्य हुनुपर्छ। जबसम्म कुनै पनि देशमा होस् या हाम्रो नेपालमा मात्रै होइन, कानुनी राज्य नभए भने, कानुनी व्यवस्था नभए भने त्यो देशको भनौँ न व्यवस्था चाहिँ डमाडोल भइरहेको हुन्छ। जसले पनि जतिखेर पनि आक्रमण गर्नु सक्छ, जसले पनि जतिखेर अपहरण गर्नु सक्छ, मर्डर गर्नु सक्छ, भ्रष्टाचार गर्नु सक्छ, लुटपाट गर्नु सक्छ, जे पनि हुन सक्छ नि त, आगजनी हुन सक्छ, तोडफोड, त्यस्तो अवस्था हाम्रो नेपालमा भइरहेछ। त्यसबाट मुक्त हुनुको लागि चाहिँ प्रत्येक नेपाली नागरिकले चाहिँ सत्यको मार्गमा हिँड्नुपर्छ, न्यायको खोजीमा हिँड्नुपर्छ, न्यायलाई हामीले भरपुर साथ दिनुपर्छ। न्यायमाथि चाहिँ खेलबाड गर्नु हुँदैन, न्यायलाई चाहिँ आफ्नो पकेटको गोजी बनाउनु चाहिँ कुनै पनि दल नेता पार्टीले गर्नु हुँदैन। त्यो गरेको बापत आज सारा नेपालले दुःख पाएको छ र नेपालीले दुःख पाएको छ। आज हाम्रो देशमा कानुनी राज्यमा हेर्नुहोस् त कस्तो फितलो कानुनी राज्य भइसक्यो। प्रत्येक नेताहरू आफ्नो जीव ज्यानको सुरक्षाका लागि यो एक अर्काको चाहिँ सेक्युरिटी चाहियो भनेर चाहिँ सडकमा आवाज उठाउँदै भाषण गर्दै हिँड्नुपर्ने अवस्था छ। भनेपछि नागरिकको अवस्था कस्तो होला, जो कि नेताहरू सत्ता पावर कुर्सीमा बसेको उसको जीव ज्यानको सुरक्षाको लागि, रक्षाको लागि अङ्गरक्षक चाहियो, सेक्युरिटी गार्ड चाहियो भनेर चाहिँ उहाँले चाहिँ सरकारसँग हालगुहार गर्नुपर्ने अवस्था छ भने सर्वसाधारण नागरिकको हालत के होला त?
सकेन, सकेन हो, एकदम हो।
भनेपछि त्यस कारणले सुशासनमाथि कसैले पनि खेलबाड गर्नु हुँदैन, कानुनमाथि कसैले पनि खेलबाड गर्नु हुँदैन। यो कानुन र सुशासन व्यवस्था र प्रशासन व्यवस्थालाई कडा दिगो भएपछि मात्रै हामीले चाहिँ एउटा भनौँ न
अनि तपाईँ एक्लै माइक बोकेर तपाईँ एक्लै सडकमा उफ्रेर सम्भव छ यो?
सम्भव त छैन,
के छ तपाईँको त्यसरी एक्लै मात्र लागेर पनि भएन नि त गणेशजी।
सम्भव त छैन, तर आशा पनि त छ नि त। आशाको किरण जगाउनुको लागि त एकबाट नै सुरु गर्नुपर्ने हो नि त।
नेपालले आशा गरेको त शताब्दी भइसक्यो, खोइ त उपलब्धि भने के? उपलब्धि पनि हुनु पर्यो नि त, होइन र?
उपलब्धि अवश्य हुन्छ, किनभने म गणेश बज्राचार्य एउटा मजदुरको छोरा, विराटनगर जुट मिलमा हाम्रो बुवा काम गर्नुहुन्थ्यो। म त्यही बुवाकोले हामीलाई पालन पोषण गरेर चाहिँ यहाँसम्म ल्याउनु भयो, यहाँ आफ्नो खुट्टामा उभाउनु भयो। आज म जस्तो गणेश बज्राचार्य पनि पीडित छ, दुखी छ, बेरोजगार छ, लाचार छ भनेपछि हाम्रो दायित्व पनि त कर्तव्य, हामी लाचार भयो भन्दैमा हामी चुप लागेर बस्ने त होइन नि।
अनि?
हाम्रो आउने पिँढीको लागि, देशको लागि, राष्ट्रको लागि त हाम्रो पनि त काम गर्नुपर्छ, हामीले पनि योगदान दिनुपर्छ भनेर त हाम्रो जिम्मेवारी आएको छ नि त। त्यो जिम्मेवारी निभाउनुको लागि अरू साथ दियो भने मात्रै अगाडि बढ्ने, सडकमा चाहिँ नाराबाजी गर्ने, आन्दोलन गर्ने होइन, एक्लैबाट सुरुवात गर्नुपर्छ। त्यो एक्लैबाट सुरुवात गर्नुको लागि चाहिँ म गणेश बज्राचार्य एक्लै माइक लिएर सडकमा बोल्दै हिँड्ने गर्ने क्रममा तपाईँले पनि देख्नुभयो। त्यो किन गरेर भोलि जति राम्रो पक्षलाई चाहिँ यो गणेश बज्राचार्यले बोलेको कुरामा चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ भनेर त अरू जनताहरू पनि त आउँछ, नागरिकहरू पनि त आउँछ नि त। हो त्यो आओस्। अब देशबाट चाहिँ भ्रष्टाचारलाई चाहिँ जरैबाट खत्तम गरौँ, सुशासनको व्यवस्था कायम गरौँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ एक्लै माइक लिएर चाहिँ सडक सडकमा चाहिँ भाषण दिने हिँडेको कारण पनि देशको विकासको लागि हो, समृद्धको लागि हो यो।
तर समय लाग्ला नि त गणेशजी, समय लाग्ला नि त, समय लाग्ला नि त। जस्तो भनौँ न चाहिँ अब हर्क साम्पाङलाई पनि तपाईँको दुईचोटि लड्नुभयो, हार्नुभयो, दसौँ वर्ष लाग्यो नि त।
हजुर,
तपाईँको मुद्दा यदि सही छैन भने त फेरि मुकुन्दले पनि हिजो एक्लै कराइरहेको थियो, आज पनि एक्लै छ, त्यस्तो नहोला भन्न सकिन्न नि त गणेशजी।
होइन,
के हो कुरो खासमा?
सत्यको जित हुन्छ तर ढिलो हुन्छ। तर यहाँ चाहिँ के भने यो अहिलेको माहौल यस्तो बन्यो कि
अनि तपाईँको पार्टी त यतिखेर राप्रपासँग मर्ज गर्ने कुराकानी भइरहेछ, फेरि तपाईँले भनेको सुशासन कहाँबाट आउँछ त फेरि?
हो होइन, राप्रपाबाट पनि हामीलाई चाहिँ एउटा कस्तो छ भने उहाँले राम्रो बाटोतिर हिँड्छ, देश र राष्ट्रिय नागरिकको लागि काम गरेर हिँड्छ, सत्यको मार्गमा हिँड्छ भने हामीले उहाँलाई किन साथ नदिने त? किनभने हामी अहिले नयाँ दल नेपाल नागरिक पार्टीलाई अहिले भनौँ न जनताको माझमा सम्म चाहिँ हामीलाई चाहिँ पुर्याउनु चाहिँ यो पुराना भ्रष्टाचार दलहरूले चाहिँ रोकेको छ, छेकेको छ, हामीलाई बन्दिस लगाएको छ। अब यो बन्दिसबाट जबसम्म हामी मुक्ति पाउँदैन, यो यहाँबाट पार हुँदैन, तबसम्म हामीले जनतालाई चाहिँ एकजुट गराउनु पनि सक्दैन। त्यसो एकजुट गराउनुको लागि चाहिँ हामीले चाहिँ राम्रो कुनै पनि पार्टी दलमा चाहिँ भ्रष्टाचार नलागेको, आरोप नलागेको त्यस्तो हामीले पार्टीहरू रोजे, जस्तै राप्रपा पनि एउटा निर्दोष, किन पहिलाको विगतको कालमा के के गर्यो त्यो थाहा छैन, तर राजनीति निर्माण आइसकेपछि त एउटा चाहिँ राप्रपामा परिवर्तन भएको छ नि त।
फेरि तपाईँ
हेर्नुहोस् त, एउटा गुरुङ राई मगरको छोरा हेर्नुहोस् त, कहिले पनि सोच्नु भयो राप्रपामा चाहिँ गुरुङ मगरको छोराले चाहिँ यसरी चाहिँ राप्रपा अध्यक्ष पदमा बसेर चाहिँ राप्रपा चलाउँछ भनेर कसैको विश्वास थियो, कसैले भरोसा गरेको थियो? आखिरमा मतवाली जातले राई लिम्बूले पनि त यो राजावादीको दल पार्टीमा आबद्ध भएर आज अध्यक्षको पदमा लिएर चाहिँ यत्रो 14 सिटको एउटा भन्नु पार्टी दर्ता गर्यो नि त,
भोलि प्रधानमन्त्री चाहिँ हुन नदिने होला नि त, अहिलेसम्म दिने, प्रधानमन्त्री हुने बेलामा नदिने होला नि त, होइन?
होइन? प्रधान अब उहाँको बहुमत आएको छ भने हेर्नुहोस्,
अनि तपाईँहरू पनि कुलमान घिसिङ जस्तै जाने, अब रासोपामा जस्तै मिल्न जाने, अनि फेरि केही थान पाउने, फेरि असन्तुष्टि भएर फेरि बाहिर आउने, फेरि माइकमा कराउने होला नि त।
होइन, राप्रपामा र राष्ट्रिय स्वतन्त्र पार्टीमा जमिन आसमान फरक छ।
के हो कुरो?
किनभने राप्रपा भनेको राजाकालदेखि नै यो पार्टी दल खुलेको हो, रासोपा चाहिँ भर्खर यो 79 सालकै बेलामा चाहिँ जन्म भएको हो। तर राप्रपाले यत्रो वर्षसम्म पनि भ्रष्टाचार नगरेको, आरोप नलागेको राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, 3 वर्षको कार्यकालमा सभापति रवि लामिछानेलाई 9-9वटा मुद्दा लाग्यो। आजसम्म पनि आज त्यही राईले लिम्बू र यहाँ किन हो त्यो कमल थापाको पार्टीमा चाहिँ त्यो राप्रपामा हुँदाखेरि चाहिँ भ्रष्टाचार भएर उसलाई चाहिँ पार्टीबाट बहिष्कार गरिदियो नि त, पार्टीबाट बहिष्कार हुनु पर्यो नि त।
किन भ्रष्टाचार भएन? कमल थापाको पालामा भ्रष्टाचार भएन? अनि भ्रष्टाचार गरिदिएपछि सिद्धियो, अब फेरि आउँदैछ नि त चुनावमा, फेरि मिल्दैछ नि त उहाँ पनि।
हो, अब जनताको हातमा छ, जनताले न्याय गर्ने निर्णय गर्ने हो। अब पार्टीमा आबद्ध हुने बित्तिकैमै अब फेरि प्रधानमन्त्री बन्छ, फेरि अध्यक्ष पदमा खान्छ भनेर चाहिँ हामीले यसरी चाहिँ विश्वास गर्नु ठिक हुँदैन। किनभने जनताले उसलाई जनताको चुनेर भोटबाट जिताएर पठाएपछि अनि पो प्रधानमन्त्री बन्न सक्छ, अध्यक्ष बन्न सक्छ। जनताले रुचाउँदैन भने, जनताले नकारात्मक गरिदिएपछि, उसलाई बहिष्कार गरिदिएपछि त ऊ अध्यक्ष पनि हुनु पाउँदैन, ऊ प्रधानमन्त्री पनि बन्दैन, कोही पनि होस्, या कमल थापा मात्रै होइन, एबिसिडी जो पनि होस्।
भनेपछि यतिखेर अभियन्ता गणेश बज्राचार्यको माग के छ भने राप्रपामा जाने, राज संस्था ल्याउने, हिन्दू राज्य ल्याउने भन्ने कुरा हो तपाईँको।
होइन होइन होइन, यसरी आरोप नलाउनुहोस्।
मेन एजेन्डा त त्यही हो नि त, होइन र?
हाम्रो एजेन्डा भनेको देशमा समृद्ध होस्, देशमा न्याय होस्, राष्ट्रको विकास होस्।
कसरी ल्याउने समृद्धि, ल भनिदिनुहोस् न तपाईँले मलाई, भिजन भन्नुहोस् न, के काम गर्नुहुन्छ तपाईँ?
त्यो त हामीले काम गर्नु पर्यो नि त, जमिन लेभलबाट काम गर्नु पर्यो। जस्तो हर्क साम्पाङले श्रमदान गरेर उदाहरण बनेर काम गर्दै देखाइरहेको छ भने, जस्तो मैले उदाहरण दिएको सब
हो, विवादमा जानुभन्दा बरु हल्का साम्बाङसँग मिल्नुहोस् क्या तपाईँ, त्यहाँनिर ठिक छ क्या तपाईँको भनाइअनुसार।
ठिक छ। हामीले भने अघि पनि सपोर्ट गरिरहेको छ, हामी मिल्नु पनि पछि त्यस्तै समझदारी भयो भने हामी मिल्नु पनि सक्छौँ। र म राप्रपामा किन लागेको भन्दाखेरि अब हामीले कसरी विकास गर्छु भन्दाखेरि भएका उद्योग कल कारखाना बन्द भएकालाई, किसान दाजुभाइको उत्पादनमा कमी भएकालाई वृद्धि गर्नु पर्यो, शिक्षा स्वास्थ्यमा रोजगार दिनुको लागि चाहिँ हामीले वृद्धि गर्नु पर्यो, विकास गर्नु पर्यो।
राप्रपाले के गर्छ, राप्रपाले के गर्छ भन्नु न।
अब मैले मात्रै होइन, राज्यको ढुक्टी छ कि छैन? कोष छैन। आज राज्यको ढुक्टी कोषहरू यी दल पार्टी सत्ता पावर कोषमा जाँदाखेरि आज दुरुपयोग गरेको छ नि, हामी सदुपयोग गर्छौँ। त्यो ढुक्टी, सरकारको ढुक्टी, जनताको ढुक्टी, राज्यको ढुक्टी त हामी त सही ठाउँमा जनताकोमा लगानी गर्नु पर्यो नि त। आजसम्म नेता दल पार्टीले त्यो जनतामै लगानी गर्दाको भए आज जनताले यत्रो, जनता एउटा देशले राष्ट्रले यत्रो हानि बेहोर्नु पर्थ्यो।
राष्ट्रको ढुकुटी भन्दा ढुकुटी कहाँ छ? सबै तपाईँको विदेशबाट ऋण लिएर चलाइरहेछ नेपालमा। ढुकुटी कहाँ छ? तपाईँले कहाँ पैसा देख्नु भएको छ? त्यो ढुकुटीको पैसा लिएर राज्य सरकारको ऋण तिर्दिउँ न, नेपाली जनता त आनन्द हुन्छ नि त नि, होइन र?
अनि यत्रो यत्रो वर्षेनी बजेट भाषण भइरहेछ, त्यो के विदेशबाट ल्याएको कुरा हो त?
जम्मै विदेशबाट ऋण लिएर आएर बनाएको त हो नि, होइन र?
नेपालबाट, नेपाली जनताबाट कर राजस्व उठाएको पैसा के हो त?
त्यो त केही सीमित मात्रामा 50% होला, 25% होला।
अनि हो, जति आम्दानी छ त्यति हामीले खर्च भन्दा पनि लगानी गर्नुपर्छ क्या। लगानी गऱ्यो भने, थोरैबाट लगानी गऱ्यो भने त्यसले भोलि ठुलो रूप लिन्छ, ठुलो आम्दानी गर्ने क्यापेसिटी हुन्छ नि त। यहाँ के छ भने भएको ढुक्टीको जसो राजस्व उठाएको, विदेशबाट आर्थिक सहयोग आएको पैसा त सबै नेता दलले त आफ्नो भुँडी भर्ने काम गर्यो नि त, आफ्नो तिजोरीमा राख्ने काम गर्यो नि त। तर जनता र देश र राष्ट्रको हितमा चाहिँ त्यो जुन राजस्व उठेको, कर उठेको, भ्याटबाट उठेको होइन, जनताले कर तिरेको पैसा चाहिँ जनताकै विकासको लागि, देशको विकासको लागि काम गर्दै भए, खर्च गर्दै भए आज देशमा हाहाकार हुन्थ्यो, बेरोजगार कोही हुन्थ्यो आज?
भनेपछि त्यो कर ल्याउने, फेरि राजा ल्याउने, राजाले त्यही करले पाल्ने होइन त?
होइन, राजा पाल्ने भनेको राजाले पनि आफ्नो ठाउँमा बसेर काम गर्छ। राजालाई हामीले ल्याएर राजा आउँदैन, जनताले ल्याउनु पर्यो।
राजाले के काम गर्छ, राजाले के काम गर्छ भनिदिनुहोस् ल गणेशजी।
सबै 3 करोड नेपालीको जनताको सहमति हुनु पर्यो राजा ल्याउने कि नल्याउने। एउटा दल पार्टीले राजा ल्याउँछु भनेर त्यो सम्भव हुँदैन।
3 करोड कहाँ छ? 1 करोड भन्दा बाहिर त विदेशमा छन् तपाईँको, तिनीहरूले भोट हाल्न पाउँदैन।
आखिर ठिक छ, भोलि महल बन्यो भने त त्यो 3 करोडबाट 1.5 करोड विदेशमा छ भने त्यो 1.5 करोड विदेशमा गएका नेपालीहरू पनि त स्वदेशमा आउँछन्। त्यो बाजारमा गर्नुको लागि त पहिला यहाँ चाहिँ व्यवस्था राम्रो गर्नु पर्यो क्या।
हो, अब राप्रपाले के गर्छ ल भन्नुहोस्, नागरिक पार्टीले के गर्छ, राप्रपाले के गर्छ ल भनिदिनुहोस्।
हजुर, हामी जुनै पनि नेपाल नागरिक पार्टी जुनै दल पार्टीमा पनि आबद्ध भयो भने हामी त्यो दलमा आबद्ध भएको दल पार्टीलाई पनि हामी खबरदार गर्छु। कुनै पनि जनताबाट देशभक्त
ए खबरदार गरेर विदेशी मान्छे स्वदेशमा बस्न सक्दैन नि त हजुर, कसरी बस्न सक्छ कि उद्योगपति?
यहाँ सुन्नु न, कि खबरदार किन गर्नुपर्छ भने अब चाहिँ अरू दल पार्टीहरूले, पुराना दल पार्टीहरूले भ्रष्टाचार गरेर बदनाम भएको छ भने अब हामी नेपाल नागरिक पार्टी तपाईँको दल पार्टीमा आएको छु, अब तपाईँले चाहिँ भ्रष्टाचारहरूलाई चाहिँ कारवाही गर्नुपर्छ र भ्रष्टाचार गर्नु भएन र एउटा चाहिँ स्वदेशमै युवाहरूलाई चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षाको रोजगारको लागि के के काम गर्नुपर्छ, के के विकास गर्नुपर्छ, त्यो चाहिँ विकासको काममा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी चाहिँ ढकढकाइरहेको छौँ। उहाँलाई चाहिँ हामी चाहिँ सन्देश दिइरहेको छौँ।
भ्रष्टाचार रोक्नको लागि तपाईँले के गर्नुहुन्छ ल भन्नु?
हामीले भ्रष्टाचार रोक्नका लागि हामीले केही गर्नु पर्दैन, सबैलाई सचेत गर्नुपर्छ। कुनै पनि निजामती हुन् रोकिन्छ, किनभने ती निजामती कर्मचारीलाई ठिक छ तिमीहरू कुनै पनि पदमा बसेका छौ भने त्यसमा चाहिँ भ्रष्टाचार नगर, बरु हात जोडेर बिन्ती गर्ने।
सचेत गर्यो भने भ्रष्टाचार रोकिन्छ? कहाँ हुन्छ? उनीहरूलाई पर्याप्त रूपमा पैसै छैन तपाईँको, के भन्नुहुन्छ तपाईँले?
अर्को कुरा
अब बिन्ती गर्दैमा उनीहरूले भ्रष्टाचार अब गर्दैन प्रभु भनेर भन्छ होला त गणेशजी। यो त एकदमै सामान्य कुरा हो त यो त।
आज ल तपाईँलाई भन्छु म, महात्मा गान्धीले आज विश्वमा नाम कमाएको छ कि छैन? किन नाम कमायो? भारतमा मात्रै होइन, इन्डियामा पनि। आज विश्वले मान्छे मान्दैन महात्मा गान्धीलाई।
बरु गणेशजीले देशको समृद्धिको लागि, विकासको लागि म काम गर्छु, पैसा ल्याउँछु, अनि त्यसपछि कर्मचारीले तपाईँको पुग्ने तलब दिन्छु भने पो भ्रष्टाचार हुँदैन त।
त्यो खालको योजना खोइ तपाईँ कहाँ?
यहाँ सुन्नु न, मैले अहिलेदेखि होइन, जमानादेखि भन्दै आएको छु।
त्यो भन्नुहोस् न पहिला मलाई।
पहिला हामी कुनै पनि दल पार्टीहरू सरकारमा गइसकेपछि जनताको हितको लागि काम गर्नको लागि के गर्नुपर्छ? जस्तै उद्योग कारखाना खोल्नु पर्यो, शिक्षामा राम्रो हुनु पर्यो।
हो, त्यो उद्योग कारखाना खोल्न तपाईँसँग के छ प्लान मलाई भन्नुहोस्। कहाँबाट ल्याउनुहुन्छ पैसा? उद्योग त्यतिकै खोल्छ? तपाईँ हामी बसेर गफ गरेर उद्योग खोल्छ गणेशजी?
एउटा कुरा भनौँ, अहिले पुराना दलहरूले चाहिँ भएका उद्योग कल कारखानाहरू र उत्पादनहरू बन्द गरिदियो,
ल भन्नु। पुरानो दलको कुरा छोडिदिनु न तपाईँको, हामी त नयाँ आशावादीमा छ। पुरानोले जे गरेर छोडिदिनुहोस्, तिनीहरूलाई कारबाही पाउनु पर्ने पाइसक्यो, जनताले देखाउनु पर्ने देखाइसक्यो। फेरि पुरानोसँग तुलना गऱ्यो भने तपाईँ पनि पुरानो जस्तै त भयो नि।
ठिक छ। त्यही भएर त पुरानो भन्दा हामी नयाँ पार्टीहरू अलग्गै छु।
ल के छ नयाँ? ल तपाईँको भिजन सुनाउनुहोस् न।
हाम्रो योजनाहरू धेरै छन्।
ल भन्नुहोस् के छ?
हामी यो भ्रष्टाचारलाई अन्त्य गर्नु र देशबाट बेरोजगारलाई अन्त्य गर्नु, गरिब अन्त्य गर्नुको लागि हामीले धेरै काम गरेर देखाउँछु। त्यो तर त्यो ठाउँमा पुग्नु पर्यो नि त।
बेरोजगारको अन्त्य कसरी हुन्छ ल भन्नु?
बेरोजगार कसरी अन्त्य हुन्छ भने देशमा रोजगारको वातावरण मिलाउन सक्नु पर्यो, राज्यले मिलाउँछ, सरकारले मिलाउँछ।
के रोजगार दिनुहुन्छ?
तपाईँ हामी यसरी मिडियामा बोलेर गर्नु सक्ने होइन। सत्तामा हामी गएको छु, सत्तामा हामी गएपछि त्यहाँको सरकारको
हो, तपाईँ एक्लै बसेर यो सत्तामा कसरी जानुहुन्छ? अब जम्मा जम्मी 1.5 महिना बाँकी छ चुनाव हुनलाई। गणेशजी, तपाईँ एक्लै भाषण गरेर तपाईँले प्रधानमन्त्री बनाउँछ जस्तो लाग्छ?
म एक्लै प्रधानमन्त्री बन्छु भनेको छुइनँ नि।
कसरी सत्ता आउँछ तपाईँ भन्नु ल?
म प्रधानमन्त्री बनेर मात्रै देशमा विकास हुन्छ, देशमा उद्योग कारखाना खोल्छ भनेर सबै सारा नेपाली जनताहरू लाग्नु पर्यो, जुट्नु पर्यो।
तपाईँले भन्ने बित्तिकै अनि यत्रो जनता एकैचोटि उनीहरूले बुझ्छन्? उनीहरूको तागत छ? कसरी बुझ्छ एकैचोटि तपाईँ भन्नु ल?
अब बुझ्दैन भनेर म गणेश बज्राचार्य हरेस खाएर चुपाएर बस्ने, मुसाको दुलोभित्र बस्ने, अनि रमिता हेरिराख्ने, अनि यसरी हो।
वैकल्पिक शक्ति छ, वैकल्पिक शक्तिसँग तपाईँ मिल्नु न, काहीँ न काहीँ एउटा बाटो होला नि त।
वैकल्पिक शक्तिसँग मिल्छु, तर वैकल्पिक शक्ति भनेर इमान्दारसँग मिल्नु पर्यो नि त। दाग लागेका, भ्रष्टाचार लागेका, ठगी मुद्दामा आरोप छ, अदालतमा मुद्दा छ, के छ, त्यस्तो दल पार्टीसँग मिलेर चाहिँ देशको मुहार फेर्छ, देशमा उद्योग कारखाना निर्माण हुन्छ त?
सबै पार्टीमा काहीँ न काहीँ कलङ्क त छँदैछ। तपाईँ निष्पक्ष मान्छे खोज्ने हो भने त देशबाट बाहिर जानु पर्यो के,
किन हाम्रो नेपालमा इमान्दार व्यक्तिहरू छैनन्?
राउटे मात्रै होला जस्तो लाग्छ मलाई त तपाईँ।
त्यस्तो नभन्नुहोस् न, त्यस्तो नभन्नुहोस्। नेपालमा अहिले पनि इमान्दार व्यक्तिहरू छ, हरेक दल पार्टीमा छन्, तर उनीहरूलाई चाहिँ एउटा चाहिँ अवसर दिएको छैन। त्यो अवसर दिनुको लागि गणेश बज्राचार्यको एकजनाको आवाजले पनि भोलि हजारजनादेखि लाखौँजना हुन्छ नि त। के विदेशमा त्यत्तिकै परिवर्तन भएको हो त? के अमेरिका जस्तो चाइना जस्तोमा भ्रष्टाचार भएको होइन? अहिलेसम्म त्यहाँ मृत्युदण्डको सजाय दिइरहेछ, अहिलेसम्म सुशासन व्यवस्था भए पनि त्यहाँनिर अपराध दिइरहेछ। के चाइना अमेरिकाहरूको के ध्वस्त भइसक्यो?
भनेपछि गणेश बज्राचार्यले नेपाल बनाउँछ भनेर हामी सयौँ वर्ष कुर्ने। अब
100 वर्ष कुन छैन, हेर्नुहोस्, 100 वर्ष कुर्नु पर्दैन। यही 5 वर्षमा नि देशको मुहार फेर्नु सक्छ, देशले फर्को मार्नु सक्छ, नेपाली जनताले स्वदेशमा रोजगार पाउन सक्ने अवस्था हुन्छ।
प्रचण्डले सकेन, अरूले सकेन, तपाईँले कसरी सक्नुहुन्छ?
5 वर्ष मात्रै टाइम दिनुहोस्।
5 वर्षमा के कसरी सक्नुहुन्छ तपाईँले?
प्रचण्डले बोलेको स्विजरल्यान्ड बनाउँछु भनेर बोलेको थियो।
हो, सिङ्गापुर बनाउँछु भनेको थियो।
नेपाल कहिले स्विजरल्यान्ड हुन्छ? सिङ्गापुर हुन्छ? यो अरूको देशको चाहिँ देश बनाउने यो नेपालमा प्रकृतिले दिएको छ?
अनि जस्तै बनाउँछु भने हो कि, जस्तै बनाउँछु भने हो।
यस्तो डाँडा काँडा खोला नाला के स्विजरल्यान्डमा छ? जस्तै बनाउँछु भनेर होइन, नेपाल नेपाल यस्तै बनाउनु पर्यो, स्वर्ग बनाउनु न, उत्पादन वृद्धि गर्नुहोस् न, रोजगारको वृद्धि गर्नुहोस् न, स्वास्थ्य शिक्षा रोजगार इमान्दारपूर्वकले कर्मचारीलाई तलब दिने व्यवस्था मिलाउनु। त्यो भ्रष्टाचार गर्ने पैसा त जनता र कर्मचारीमा चाहिँ तलब वृद्धिहरू गर्दैछ, प्रशासनमा वृद्धि गर्दैछ।
हो, त्यो खालको भिजन तपाईँहरूमा पनि देखिएन के?
आखिरमा हेर्नुहोस्, त्यो सरकारी पैसामा हो, त्यसकारण त हामी क्रान्ति गरिरहेको छौँ।
तपाईँहरूलाई किन विश्वास गर्ने भने के, तपाईँहरूको पनि देखिएन के।
गणेश बज्राचार्य त्यतिको सडकमा बोलेको होइन नि त। ढिलो भए पनि त परिवर्तन त हुँदैछ नि त अब देशमा। के जेनजीको आन्दोलन यो 2 दिनमै यो शक्तिशाली गठबन्धन सरकार पुरानो दललाई हटाउँछ भनेर कोहीले सोचेको थियो? सोचेको थिएन नि। आखिरमा परिवर्तन त भयो नि त। हो, परिवर्तन
यो त घुसपेट भएर भएको हो, विदेशीको डिजाइनमा भएको हो। कसले गर्यो भन्नु न परिवर्तन?
आखिरमा गरे त विदेशी आएर यहाँ सुन ल, अब तपाईँलाई भन्छु, जेनजीको आन्दोलनमा घुसपेट भएर भएको विदेशीले गर्यो भन्छ, तर मर्ने को नेपाली होइन?
तपाईँले गरे हो, मैले गरे हो?
कोही पनि विदेशीहरू चेहराहरू नेपालमा आन्दोलन गर्यो? त्यो आन्दोलन 23-24 गतेको आन्दोलन कुनै पनि विदेशी आयो? आएन नि।
मर्न त नेपाली नै मरे, तर डिजाइन त बाहिरको हो नि त। यो छापछापी आइरहेको छ, तपाईँ मिडिया हेर्नुहुन्न?
यहाँ सुन्नुहोस्, तपाईँलाई के भन्छु, यो बाहिरबाट आएको भनेर भन्नुभयो नि, हो परिचालन भएको भन्नुहोस् न, बाहिरबाट आएको होइन। नेपाली त्यस्ता देशद्रोहीहरूले भ्रष्टाचारहरूले चाहिँ घुसपेट गरेर चाहिँ यसलाई चाहिँ हाइजेक गर्यो, हो त्यो भन्नु मिल्छ।
हो, परिचालित हो।
तर नेपालीको सन्तानहरूले चाहिँ आन्दोलन गरेको हो नि त, धरती आमाको पुत्रले आन्दोलन गरेको नि, या कुनै पनि विदेशीहरू आएर आन्दोलन गर्यो? गरेन नि। किनभने हो यो आन्दोलन नेपालीको रगतले चाहिँ यो व्यवस्था परिवर्तन गरेको हो नि त। तर यो रगतको खोलो बगाएको चाहिँ हाइजेक गरेर चाहिँ अहिले चाहिँ विदेशीले चाहिँ सरकार बनाउन सफल भयो नि। हो, यसको पनि अन्त्य गर्नको लागि गणेश बज्राचार्य उठेको छ सडकमा।
तपाईँ एक्लैले कसरी सम्भव हुन्छ? तपाईँ एक्लै
भोलि आउँछ नि हजारजना करोडौँजना नेपाली जनताहरू आउँछ, सत्यको साथ बरु ढिलो भए पनि एक दिन अवश्य सत्यको साथ दिनु आउँछ। देशमा सुशासन व्यवस्था कायम हुन्छ। के सधैँभरि हाम्रो देश नर्कमा ढक्लिरहेको छ, नर्कको दिशामा गइरहेको छ? के परिवर्तन हुँदैन?
गणेशजीलाई यसो भन्दाखेरि तपाईँलाई नि कराब झ्याप बनाएर लैजाला नि त नि। अब
लगोस् न त, म जस्तो गणेश बज्राचार्य एकजनालाई झ्याप बनाएर लगेर या हत्या गर्दैन मृत्यु गर्यो भने अर्को गणेश बज्राचार्य जन्मिन्छ क्या नेपालमा?
तर टाइम लाग्छ नि त गणेशजी, टाइम लाग्छ नि त। तपाईँले सङ्गठन विस्तार गर्नु पर्यो, ठुलो बनाउनु पर्यो, अनि पो आशा हुन्छ त।
मैले मात्रै होइन, सारा नेपाली जनता, तपाईँ जस्ता मिडियाहरू, चौथो अङ्गको जिम्मेवार व्यक्तिले पनि साथ सपोर्ट दिनु पर्यो, जागरुक गर्नु पर्यो।
हामी त जहिले रेडी छौँ, हामी त जहिले रेडी छौँ।
देशमा भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ त्यसको निकास खोज्नु पर्यो। देशलाई निकास दिनु नसक्ने दल पार्टी नेता यिनीहरूलाई हामीले कहाँ बोकेर हिँड्ने, यिनीहरूको जय जयकार गरिदिने? निकासै देशमा हुँदैन भने विकास कसरी हुन्छ भन्नुहोस् त? आज गरिब गरिब भइरहेछ, भ्रष्टाचारी दलाली चापलुसी गर्नेहरू धनी बनिरहेछ, नेपाल गरिब भयो, नेताहरू भ्रष्टाचारहरू धनी भयो, अनि देशले निकास पायो त?
त्यो
त्यसको अन्त्य गर्नुलाई म मात्रै गणेश बज्राचार्य कराएर हुन्छ? तपाईँहरूले पनि साथ सपोर्ट गर्नु परेन?
नेताहरूको यो अवस्था आउनु गणेश बज्राचार्यको पनि काहीँ न काहीँ हात होला नि त। तपाईँ आज पो कराउँदै हुनुहुन्छ, हिजो कहाँ हुनुहुन्थ्यो तपाईँ?
हो
तपाईँ पनि त यही धरतीमा हुनुहुन्थ्यो नि त।
हो, म जस्तो गणेश बज्राचार्य करोडको थियो नि त, उनीहरू किन मन बस्यो त?
तपाईँले पनि सपोर्ट गर्नुभयो होला नि त ती पार्टीहरूलाई।
म जस्तो गणेश बज्राचार्य करोडौँ थियो नि त, उनीहरू किन मन बस्यो त? हामी त एउटा मजदुर गरिबको छोरा हो नि त, हामी त लेबर कुल्ली काम गरेर जीवन चलाइरहेको थियो। आज त्यो सबै खाइदियो, रोकिदियो। आज त्यो हाम्रो अधिकारहरू कामहरू सबै खोजेको हुनाले हामी बाध्यता भएर आयो नि त।
होइन, गरी खानेलाई त अहिले पनि छ नि, नेपाली फरकै छैन, फरकै गर्दैन।
के छ भन्नुहोस् त? आज पढे लेखेकोहरू, आर्मीका ती सेनाहरू, ती पुलिस प्रहरीहरू पठाउ चलाएर हिँड्नुपर्ने अवस्था आयो। मैले देखेको छु, म पनि पठाउ चलाउँछु अहिले। किन चलाउनु पर्यो? अब विदेशीले ल्याएको जागिरमा हामीले काम गरिरहेको छु।
होइन, पठाउ नराम्रो हो र? पठाउ त गर्न पाएन, रिक्सा चलाउन पायो, पठाउ गर्न पायो, ढुङ्गा माटो बोक्न पाएन र? यो पनि राम्रै कुरा हो नि त।
तपाईँलाई म एउटा कुरा भन्छु, पठाउ जसले पनि चलाउनु पायो, अधिकार हो, सबैलाई राम्रो हो, तर पैसा कहाँ गयो त? यो नेपालीले पैसा तिरेको पठाउ चलाएर जुन 100 रुपियाँको 20 रुपियाँ तिरेको त्यो पैसा कहाँ गयो? देशमा रह्यो? त्यो विदेशीको देशमा गयो नि त, विदेशीको हातमा गयो नि त।
अनि पठाउको ठाउँमा तपाईँको टुटल चलाए पनि हुन्छ नि, किन नचलाएको नेपालीले?
जे पनि चलाओस् तर कर चाहिँ पर्सेन्टेज छुटाउनै पर्छ। त्यो नेपाल सरकारको दायित्व हो कि तपाईँ हाम्रो दायित्व हो भन्नुहोस् त? तपाईँ हामी पठाउ चलाउने, हामी यो लागू गर्नु सकिन्छ? सरकारले एउटा नीति लागू गर्नुपर्ने सरकारको दायित्व हो कि तपाईँ हाम्रो दायित्व हो भन्नुहोस् त?
सरकारको दायित्व हो त्यो।
अनि सरकारले गर्नु नसक्ने काम अनि यस्तो सरकारलाई हामीले सपोर्ट गर्ने त हो, त्यसलाई विरोध गर्नुको लागि अब जाग्नुहोस् न, उठ्नुहोस् न, ए हात्तीमालो गरेर आउनुहोस् न, एउटा देशमै पठाउ चलाउनेको यो अप्सनहरू यो राखौँ नि त।
अब उसो भए त्यति कामको लागि गणेश बज्राचार्य नेपालीले प्रधानमन्त्री बनाइदिनु पर्ने।
मलाई प्रधानमन्त्री बनाउनु पर्दैन, म प्रधानमन्त्री पनि बन्दिनँ, मलाई बन्नु पनि छैन, मलाई त्यो दिने सपना देख्नु छैन।
अब किन पार्टीमा एक्लै लाग्नुभयो? किन एक्लै पार्टीमा लाग्नु?
यदि भविष्यमा प्रधानमन्त्री बन्ने लायकको जबसम्म हुँदिनँ तबसम्म प्रधानमन्त्रीको ख्वाब हेर्दिनँ। अहिले नै जस्तो तपाईँलाई भनौँ न, रवि लामिछाने एउटा राष्ट्रिय पार्टी हो गए, राष्ट्रिय दल भएको है, उनले बालेनलाई प्रधानमन्त्री भनेर घोषणा गर्नु उचित थियो।
त्यही
पहिला काम गर न, पहिला काम गर, विकास गर, जनतालाई न्याय देऊ, अनि मात्रै प्रधानमन्त्रीको ख्वाब हेर।
होइन, बालेनलाई त उधारो दिएको हो, बालेनलाई त उधारो दिएको हो, बनाइसकेको छैन नि त।
उधारोमा प्रधानमन्त्री दिएर यस्तो उधारो अरू दलहरूले पार्टीहरूले पनि दिन्छ, अनि देशमा के हुन्छ भन्नुहोस् त? देशले विकास पाउँछ? दिनमै सपना देखाइदिने भने आफ्नै नेताहरूलाई, आफ्नै पार्टीका दलका नेताहरूलाई दिनमै सपना देखाइदिन्छ भने यो दल पार्टीले नेताहरूले भोलि जनतालाई दिनमा के के देखाउँछ? सपना मात्रै तारा जुन सबै देखाइदिन्छ, अनि त्यो तारा जुन दिनमै हेरेर अनि नेपाली जनताको विकास हुन्छ?
बालेन जतिको मान्छेले बुझेर गएको होला नि त गणेशजी, बालेन जतिको मान्छेले बुझेर गएको होला नि त। देशलाई काया पलट उलट पलट गरिदिने मान्छे त्यतिकै नबुझिकन गएको जस्तो लाग्छ तपाईँ?
बालेन भन्ने मर्द होइन, नामर्द हो।
कसरी नामर्दा होला भन्नुहोस्?
23-24 गतेले उसलाई प्रमाणित गरिदियो। हामीले 23-24 गतेको आन्दोलन नहुँदाखेरि, जेनजीको आन्दोलन नहुँदाखेरि मर्द भनेर हामीले तारिफ गर्थ्यौँ, सपोर्ट गर्थ्यौँ। गणेश बज्राचार्यले बोकेर हिँड्थ्यो।
काठमाडौँको मेयर हो नि त ऊ, काठमाडौँको मेयर हो नि त ऊ।
तर हेर्नुहोस्, उनले मेयरको हैसियतलाई एक ठाउँमा राखेर मेयरको भन्दा पनि ठुलो हैसियतको पदमा सपना देखेर औकात राखेर ऊ आज मर्दबाट नामर्द भएको छ। जेनजीको त्यत्रो 78 जना युवा भाइ बहिनी विद्यार्थीहरूले बलिदान दिँदाखेरि आज श्रद्धाञ्जली दिनुभयो कि घाइते पीडितलाई हस्पिटलमा हेर्नुभयो कि शहीदहरूलाई उसले चाहिँ के अरे शहीदको चाहिँ क्षतिपूर्ति पैसा दिनुपर्छ भनेर कहिले पहल गर्यो? आज एक एकजना कता कताबाट दुर्घटना हुँदा चाहिँ उहाँले चाहिँ मेयरबाट चाहिँ उहाँले चाहिँ मेयरको पदमा बसेर उहाँलाई चाहिँ 2 लाख 4 लाख 5 लाख चाहिँ आर्थिक सहयोग गर्यो। यत्रो विद्यार्थीहरू, कलिला विद्यार्थीहरू शहीद भएका ती शहीदहरूका आमा बुवालाई कहिले पनि राय पैसा दियो, सहयोग गर्यो?
भनेपछि रवि लामिछाने जस्तै भेटेर गुवा गरेर दिनु पर्यो होइन त बालेन शाहले?
मैले त्यो भन्ने लागेको होइन। मर्द बनेपछि मर्द बनेर बाँच्न सक्नुपर्ने हैसियत राख्ने, जस्तो गणेश मर्द बनेर अगाडि बढेको छ, यो मर्द एकदम तक मर्द बनेर अनि बुलन्द आवाज बोल्छ, ना मर्द बनेर बाँच्नु साथ बरु आत्महत्या गरेर मर्छु।
तपाईँ एक्लै मर्द बन्नुभन्दा त धेरैले मर्दाङ्गी बनाउनु चाहिँ त्यो ठिक होइन र?
यो मर्द केमा काम लाग्छ? देश र राष्ट्र जनताको लागि हितको लागि काम गरेर अगाडि हिँड्ने मर्द भन्छ त्यसलाई।
जो देश र जनता राष्ट्रको हितमा विपरीत काम गरेर मुसाको दुलोभित्र बस्नेलाई मर्द भन्दैन, नामर्द भन्छ। यो चाहिँ तपाईँलाई हेक्का रहोस्।
अब पुरानो पार्टी तपाईँको फेरि एकीकरण हुँदैछ, चुनावमा जान्छ, लड्छ, जित्छ, आउँछ, गणेश बज्राचार्यको आवाज दबिन्छ।
कति दिनसम्म दमिन्छ? आज दमिन्छ, भोलि दमिन्छ, पछि। तर यो आवाज त फेरि बुलन्द भएर यिनीहरूमाथि खनिन्छ नि त।
तपाईँ त नयाँ आए पनि दबिने भयो, पुरानो आए पनि दबिने भयो के गणेशजी?
जस्तो हेर्नुहोस्, पापले सधैँभरि राज गर्दैन, पापको पनि अन्त्य अवश्य हुन्छ। पापको अन्त्य नभएको है आज धर्मको शासन हुन्थ्यो, धर्म नभएको तपाईँ हामी बाँच्थ्यो।
होइन, कलियुगमा टिप्ने नै पाप हो त, कलियुगमा टिप्ने भने पाप हो तपाईँको।
कलियुगमा पनि भगवान्लाई किन पुज्छ? किन भगवान्लाई पुज्छ? भगवान्माथि किन विश्वास राख्छ?
स्वार्थ भएर यो भगवान यो दिन्छु यो पुऱ्याइदियो भनेर
स्वार्थ ठिक छ। हिन्दू धर्ममा भगवानको त्यो भक्तहरू स्वार्थ भएर विदेशका क्रिस्चियन छैन, अल्लाह छैनन्।
तिनीहरूले नि त माग्ने नै हो नि त। अहिले पनि भगवान यो पुऱ्याइदियो, यो शान्ति गरिदियो, यो गरिदियो भनेर भन्ने हो नि त।
के तपाईँले कतिजनालाई यसरी आरोप लगाउनुहुन्छ स्वार्थ भयो भनेर, न्याय मरिसकेको छ, पापीहरू मात्रै छ भनेर किन यसरी सोध्दै हुनुहुन्छ, भन्दै हिँड्नुहुन्छ तपाईँ?
आरोप होइन, रियालिटी कुरा गर्दैछु मैले। घोर कलियुग हो नि त,
कलियुगमा मात्रै सत्ययुग छ भनेर त हामीले विश्वास त गरेको छुइनँ। यदि कलियुगमा सत्ययुग छैन भने हामी मठ मन्दिरमा किन जान्थे? आज अल्लाह किन मान्थे, क्रिस्चियन किन मान्थे, हिन्दू धर्म ब्रह्मा विष्णु महेश किन मान्थे त?
त्यही शान्तिको खोजीको लागि हुन्छ कि भनेर मात्रै जाने हो के।
हो, त्यही शान्तिको खोजीको लागि अब नेताहरूले पनि त्यो सही बाटोमा हिँड्नु पर्यो। जति कमी कमजोरी गरेको छ, जति भ्रष्टाचार अपराध गरेको छ, त्यो त्याग्नु पर्यो। देश र राष्ट्र जनताको लागि काम गरेर अगाडि बढ्नु पर्यो।
गणेशजी सुन्नुहोस्, गणेशजी तपाईँले अरूलाई सही बाटोमा हिँड्नु पर्यो, यिनीहरू सुध्रिँदै सुध्रिँदैन। तपाईँ कसो भन्नुहुन्छ ल, किन सुध्रिन्छ?
किन सुध्रियो? त्यस्ता त्यस्ता दानवहरू त सुध्रियो, रावण जस्तो त अन्त्यमा सुध्रियो भनेपछि यो त कलियुगको यो त झारपाते हो, यो त झिँगा मसिनो हो नेताहरू, यिनीहरू त भोलि नै सुध्रिन्छ। यिनीहरूलाई सिस्नो पानीले हान्नु न, दुई चार कोरा हान्नुहोस् त।
केपी सुध्रो, केपी ओली सुध्रो, शेरबहादुर देउवा सुध्रो।
ल केपी को ओली है, ल लगेर सिस्नो पानीले उसलाई सुरुवाल खोलेर झ्याम झ्याम हान्नुहोस् त, 10 चोटि हान्नुहोस् त, सुध्रिन्छ कि सुध्रिँदैन? यहाँ त नेताहरूलाई भ्रष्टाचारलाई चाहिँ हजुर तपाईँले गल्ती कबुल गरिदिनु पर्यो, यस्तो नगरिदिनु भनेर त हजुर हजुर गरेर पनि यो भ्रष्टहरू दलालहरू सुध्रिन्छ।
सिस्नु पानी होइन, मरणसन्न हुने गरी कुटेको होइन शेरबहादुर देउवालाई।
त्यो शेरबहादुर देउवालाई कुट्यो, तर कसले बचायो?
सुध्रो सुध्रो
कसले बचायो? त्यही जेनजीको विद्यार्थीहरूले बचाएन। एक त कुटेको यस्तो गर्ने, एक त बचाइराख्ने, त्यतिखेर नै अन्त्य गर्ने भए त आज बाँच्थ्यो। हेर्नुहोस् त कस्तो छ हाम्रो देशमा, हेर्नुहोस् त घटना पनि कस्तो कस्तो तरिकाले, एकजनाले पिट्छ अर्कोले बचाउँछ। अहिले फेरि सरकारमा अहिले फेरि काङ्ग्रेस पार्टीको चाहिँ अध्यक्ष बनेर मजाले खाइरहेछ। अब त्यसमा काङ्ग्रेसका टिमहरू पार्टीहरूले विरोध गर्नुपर्ने हो कि होइन?
विरोध गर्दैछ त अहिले, विशेष महाधिवेशन गर्दैछ, नयाँ सभापति आउने तयारी हुँदैछ यतिखेर।
खोइ त्यो गर्नु अगाडि अध्यक्ष पदबाट त्यसलाई चाहिँ हटाउनु पर्थ्यो र अर्कोचोटि चाहिँ महाधिवेशन गर्नु पर्थ्यो। त्यो काम चाहिँ पापलाई चाहिँ ढाकछोप गरेर अनि महाअधिवेशन गरेर चाहिँ बाख्राहरूले चाहिँ यो के तमासा दिएको? नेपालको झुक्कीहरू रिताउने काम गरेको होइन?
अझै पनि रित्याउँछन्।
काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो भयो कि होइन? गगन थापाले महाधिवेशनलाई भ्रिकुटी मण्डपमा गरेर जनताको देशको पैसा चाहिँ खतम बनायो नि, आखिरमा यसबाट के उपलब्धि हुन्छ?
अब गणेशजीले अरूलाई गाली गर्न छोड्नु, तपाईँले के गर्ने त्यो भन्नु न।
हो, मैले के गर्छु भने देशमा भएका उद्योग कारखानाहरूलाई सुचारू बन्ने र देशमा किसान दाजुभाइलाई जति पनि यहाँ सुन, पहिला त
देशमा भएको कल कारखानालाई अहिलेसम्म कतिवटा उद्योग खडा गर्नुभयो तपाईँले, ल भन्नुहोस्, कतिजनालाई रोजगारी दिनुभयो तपाईँले?
यही क्वेसन तपाईँलाई म सोध्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गर्नु सक्नुहुन्छ, काङ्ग्रेसलाई गर्नु सक्नुहुन्छ, एमाले गर्नु सक्नुहुन्छ?
होइन, मेरो त क्वेसन सोध्ने काम हो, तपाईँले सोधिरहेको छु मैले।
उनीहरू सत्ता पावर कुर्सीमा बसेका छन्, हामी सत्ता पावर कुर्सीमा छौँ, हामी त आम नागरिक हो नि त, हामी सडकमा आवाज उठाउने हिँड्ने व्यक्ति हो नि त। ल ठिक छ,
एउटा सामान्य उ गर्नको लागि भनेपछि तपाईँ नेतै हुनुपर्ने, तपाईँले जिताउनै पर्ने, प्रधानमन्त्री सरकारै चलाउनु पर्ने तपाईँले।
एउटा पीडित बिमारीलाई उपचारको लागि अभियन्ताहरूले विदेशमा रहेका नेपालीहरूले काम गरेको पैसा उठाएर चाहिँ सहयोग गरेको चाहिँ ऊ चाहिँ महान भयो, अरूको पैसा उठाएर चाहिँ सहयोग गर्ने चाहिँ महान भयो। एउटा सच्चा इमान्दार देशको सिपाही बनेर गणेश बज्राचार्यले चाहिँ देशमा विकास गर्छु, विकास गर्नुको लागि पहिला सरकारमा जानु पर्यो कि हुनु पर्यो? मेरो बाबुआमाले अरबौँ खरब रुपियाँ राखिदिनु पर्यो, मसँग छ अरबौँ खरब रुपियाँ,
नेपालमा संविधानमा एकजनाले प्रधानमन्त्री चलाउने भयो सिस्टम भयो भने मात्रै तपाईँ बन्नुहुन्छ, लेखेर राख्नुहोस् यो।
एकजना मात्रै होइन हजारजना होस्, तर देशको लागि काम गरोस्, राष्ट्रको लागि काम गरोस्, जनताको लागि काम गरोस्, यही म भन्न चाहन्छु।
गणेश बज्राचार्यले अहिलेसम्म के काम गर्नुभयो राष्ट्रको लागि भन्नु न।
हो, काम गर्ने अवसर पाएको छुइनँ मैले, काम गर्ने अवसर पाएँ भने काम गर्छु। तपाईँले कुनै पनि कन्टेन्ट नपायो भने तपाईँको भिडियो बन्छ, तपाईँको समाचार बन्छ, तपाईँ मिडियाकर्मी भएर मात्रै हुन्छ त?
अब हाम्रै कन्टेन्टको लागि बोलिदिनु भएको छ तपाईँले उसो भए।
हो, त्यस्तै मलाई पनि त काम गर्ने अवसर दिनु नि त। अनि काम गरेन भने मलाई हान्नुहोस्, जुत्ता खोलेर हान्नुहोस्, कालो मुसो लगाउनुहोस्, जेलमा थुनिदिनुहोस्,
अनि फेरि राज्यको समय बर्बाद, फेरि राज्यको समय बर्बाद हुने भयो उसो भए।
राज्यको समय बर्बाद हुँदैन। हामीले जहिले पनि इमान्दार भएर अगाडि बढ्नुपर्छ, राम्रो सोच लिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै देशको परिवर्तन हुन्छ। मनको कालोलाई हटाउनु पर्यो।
सुरुमा त सबै राम्रै भनेर आउने हो नि त गणेशजी, नराम्रो गर्छु भनेर कोही आउँछ? सबै राम्रो गर्छु भनेर आउने होइन र?
तर सुरुमा
त्यो ठाउँमा पुगेपछि तपाईँ पनि उस्तै हो क्या।
तपाईँलाई एउटा कुरा भन्छु म, सुरुमा सबै राम्रै बनेर आउँछन्, तर उसको कार्यकालमा नराम्रो भएपछि उसले गलत काम गरिरहेको छ, त्यसलाई किन पाखा गर्नु सकेन, त्यसलाई किन कारवाही गर्नु सकेन, किन त्यसलाई सपोर्ट गरेर हिँड्ने हो?
शक्तिमा
यही नेपालीको बानीले गर्दाखेरि आज नेपालीले दुःख पाएको। यसलाई हटाउन सक्ने पनि जनताको हातमा थियो नि, के नेताको हातमा हो? एकचोटि सरकारमा गएपछि के सधैँभरि सरकारमा खानुको लागि नेताहरूको ताकत छ, शक्ति छ? त्यो शक्ति त जनताले दिनुपर्ने हो नि त, जनताले निर्णय गर्नुपर्ने, त्यो कहाँ गरेछ?
तपाईँले के गर्नुहुन्छ ल भन्नु?
हो, त्यो गर्नुको लागि तपाईँले हामीलाई साथ सपोर्ट दिनु पर्यो, जनताको लागि जनताको माझमा उभाउन सक्ने क्यापेसिटी पैदा गर्नु पर्यो, त्यो सत्ता पावर कुस्नु पर्यो। अनि त्यसपछि गलत काम गरेको छ भने भ्रष्टाचार हाल्नुहोस् न, तपाईँको जुत्ता खोलेर हाल्नुहोस्, मुजा खोलेर हाल्नुहोस्, जेलको कालकोठीमा थुन्नुहोस्। अनि त्यस्तो भ्रष्टाचारीहरूलाई दण्ड सजाय दिएपछि अर्को भ्रष्टाचार जन्मिन्छ।
जन्मिरहेछ त अहिले तपाईँको, अहिले पनि जन्मिरहेछ, जन्मिनु
कुनै पनि भ्रष्टाचारलाई कारवाही गर्दैन भने त हजारौँ के लाखौँमा जन्मिन्छ अरे। त्यसको लागि अन्त्य गर्नको लागि जनताहरू पनि जागरुक हुनु पर्यो, सचेत हुनु पर्यो, इमान्दार हुनु पर्यो।
कसले कारवाही गर्ने, कसले कारवाही गर्ने भन्नु न।
जनताले जसरी नेताहरूलाई भोट दिएर सरकारमा पुऱ्याउँछ भने त्यसरी नै भ्रष्टाचारलाई कालकोठीमा थुन्नु पनि हैसियत राख्नु पर्यो, औकात राख्नु पर्यो।
ल तपाईँले यो काम गर्न सफल अभियान चलाउन सकोस्, हाम्रो पनि शुभकामना तपाईँलाई।
तपाईँहरू मिडियाले पनि सत्यको आवाज बोलिदिनुहोस्, सत्यको जितको लागि तपाईँहरूले दिनरात मेहनत गर्नुहोस्, त्यही म चाहन्छु।
हस्, समय र समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त, सम्पूर्ण मिडियालाई धन्यवाद।